नमस्कार, म अर्जुन गेवाली। मैले यो मेरो व्यक्तिगत पर्सनल च्यानलमा पर्सनल विचारहरू मात्रै नभएर विभिन्न फरक मत, फरक विचार राख्ने व्यक्तित्वहरूलाई पनि स्पेस र उहाँहरूका विचारलाई पनि सम्प्रेषण गर्ने गरेको छु। र विचारहरू आफ्ना हुन्छन्, कतिपय विचारहरू विमति हुन सक्छन्। विमति हुनेहरूको बिचमा पनि कहिलेकाहीँ एकता हुन सक्छ। त्यसैले हाम्रो यो च्यानलको, मेरो यो पर्सनल च्यानलको अथवा मेरो पर्सनल विचार, हामीले नेपाल एकीकरणको जगको, नेपाल पुनः एकीकरणको जगमा जुन राष्ट्र निर्माण भयो, हामीले त्यसको सैद्धान्तिक जग र धरातलको राष्ट्र निर्माणको विचारधारात्मक बहस चलाएका हौँ। यसलाई त्यो रूपमा तपाईँहरूले लिनुहोला। यसै सन्दर्भमा विभिन्न क्रिया र प्रतिक्रिया दिने श्रोताहरूमध्ये केही श्रोताहरूले यो राजावादीहरू किन मिल्न सक्दैनन्, यसबारेमा एउटा तपाईँले भिडियो सम्प्रेषण गरिदिनुहोस्, किनभने तपाईँलाई यस विषयमा धेरै ज्ञान छ, धेरै बुझ्नु भएको पनि छ भनेर धेरै साथीहरूको क्रिया प्रतिक्रियाको आग्रहपछि आज मैले यो भिडियो, जस्तो राजावादी नाममा खोलेका सङ्गठन, पार्टी अथवा व्यक्तिहरू जस्तो तिनीहरू किन एकीकरण हुन सक्दैन, म यो विषयमा केन्द्रित हुनेछु। जस्तो म व्यक्तिगत रूपमा तपाईँहरूले भन्नुहुन्छ भने म राजावादी होइन, तर नेपाल एकीकरणको लिगेसीलाई विवादरहित रूपमा यसलाई राजतन्त्र, गणतन्त्र, संवैधानिक राजतन्त्र, जनगणतन्त्रका नाममा होइन, यसलाई विवादरहित रूपमा नेपाल एकीकरणको सांस्कृतिक जगका आधारमा राख्नुपर्छ। त्यसरी राख्दाखेरि सबैलाई त्यसले चाहिँ के भन्दा राम्रै गर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। र म यो अहिलेको बजारिया राजावादी चाहिँ होइन, त्यसरी बुझ्नु होला। र राजाको कुनै बात छैन। नेपाल राष्ट्र पुनः एकीकरणका क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन दिव्योपदेश सार्वजनिक गर्नुभयो, त्यो दिव्योपदेश गुरु गोरखनाथ धाराका योगी नारायणनाथले इतिहास पुरातत्वको खोज गर्ने क्रममा नुवाकोटमा उहाँले त्यसका हस्तलिखित जो दिव्योपदेश प्राप्त गर्नुभयो, उहाँले पृथ्वीको सन्देश भन्ने सानो पुस्तिकामा त्यो हस्तलिखित दिव्योपदेशसहित त्यसको अनुवाद पनि उहाँले चाहिँ सार्वजनिक अनुवाद पनि गर्नुभएको छ। र त्यसलाई हामीले अहिले नेपालको इतिहास गोर्खाली सेनाको संक्षिप्त विवरणसहित भन्ने पुस्तकमा जो पेशलजीले र मैले त्यसलाई सम्पादन गरेका छौँ, त्यो पुस्तकमा हामीले त्यसलाई जस्ताको तस्तै प्रकाशित पनि गरेका छौँ। त्यसैले हामीले राष्ट्र एकीकरणको जगको आधारमा हेर्दा हामीले पृथ्वीनारायण शाहको दिव्योपदेशलाई नै राष्ट्रको एउटा मार्ग निर्देशन मान्नुपर्ने हुन्छ। त्यो दिव्योपदेश आजका दिनमा पनि त्यत्तिकै सान्दर्भिक छ। तथापि विश्व भू राजनीति, समय सन्दर्भ आजभन्दा 300 वर्ष अगाडि र अहिलेको केही फरकपना आएको होला, तर अहिले पनि त्यो त्यति नै सान्दर्भिक छ। त्यसैले राजाको पृथ्वीनारायण शाहको दिव्योपदेश त्यो राष्ट्रको हो, त्यो कुनै राजाका नाममा चलाएका गुटको मात्रै होइन, सबै नेपालीहरूको हो त्यो। हामीले त्यसलाई त्यसरी लिने गरेका छौँ। जस्तो धेरै साथीहरूको प्रश्न के छ भन्दा, जस्तो राजावादीहरू किन एक ठाउँ हुँदैन भने, जो उहाँले अहिले उहाँ साथीहरूको जिज्ञासा के हो भन्दा, जो अहिले बजारमा हुनुहुन्छ, जस्तो अब राप्रपाका धेरै समूहहरू पनि राजाकै नाममा छन्, जस्तो राष्ट्रिय शक्ति नेपाल भनेर केशरबहादुरजीहरूले गठन गर्नुभएको पनि राजाकै नाममा छन्। काङ्ग्रेसभित्र पनि एउटा संवैधानिक राजतन्त्र मान्ने पङ्क्ति छ, त्यो सुसुप्त होला, कतिपय प्रष्ट रूपमा होला, अब कतिपय सुसुप्त होला। जस्तो कुलबहादुर गुरुङजीहरूले एउटा समूह चलाउनु भएको छ, उहाँहरू संवैधानिक राजतन्त्र मान्ने काङ्ग्रेसभित्रकै एउटा विचारधारात्मक समूह पनि छ।
त्यसैले राजतन्त्रलाई तपाईँको हेर्ने विभिन्न दृष्टिकोणहरू छन्, जस्तो लेफ्टहरूभित्र पनि छन्, जस्तो सीमानुक राजतन्त्रको विषयमा एक समय मलाई लाग्छ मोहन वैद्यले जीवराम भण्डारीजीलाई दिएको अन्तर्वार्तामा त्यो कुरा व्यक्त गर्नुभएको थियो। त्यो मोडालिटीका बसहरू पनि छन्। जस्तो राजा र अहिलेका राजावादी समूहहरूलाई कसरी हेर्ने, म यहाँनिर केन्द्रित हुन चाहन्छु। पृथ्वीनारायण शाहको पुनः एकीकरणको सुरुवातदेखि बहादुर शाहको नायबिकत्वको समयकालसम्म नेपाल एकीकरणकै चरणमा रह्यो। त्यो काल गोर्खाबाट सुरु भएको नेपालको पुनः एकीकरण, गुरु गोरखनाथको सूक्ष्म आध्यात्मिक शक्ति र गोर्खाली सेनाको वीरता र साहस र जनताको सहभागिताबाट एकीकरण अभियान प्रारम्भ भयो र त्यो एकीकरण अभियान नायब बहादुर शाहको नायबकत्वको समयसम्म रह्यो, जुन सिमाना टिस्टा काँगडा, जसलाई हामीले विशाल नेपाल भन्छौँ, त्यो कीर्ति सुगौली सन्धि सन् 1816 को कीर्ति सुगौली सन्धिपछि त्यो एकीकरण प्रक्रियामा धक्का लाग्यो र त्यसको परिणाम कोत पर्व भयो। विक्रम सम्वत 1903 मा कोत पर्व भयो र जङ्गबहादुर राणाको अब शासन प्रारम्भ भयो। त्यति बेला अब राजा एउटा खोपीको एउटा सिम्बोलको रूपमा मात्र रहे र शक्ति र सत्ता सबै राणाहरूको हातमा थियो र राणाहरूले आफ्नो एकतन्त्रीय त्यो शासनकालमा उनीहरूले आफूलाई श्री 3 घोषणा गरे र त्यो शासन 7 सालसम्म रह्यो। त्यसले 104 वर्षको राणाकालको शासन रह्यो। जति बेला दक्षिणमा ब्रिटिस शासकहरू थिए, भारत ब्रिटिस अधीनस्थ थियो भने उत्तरमा चीनमा अफिम युद्ध चलिरहेको अवस्था थियो। त्यो अवस्थामा नेपालमा राणाहरू रहे। 7 सालपछि एउटा परिवर्तन भयो। वास्तवमा 7 सालको परिवर्तनको नेतृत्व नेपालमै जन्मिएको प्रजा परिषदले गरेको थियो र त्यसको नेतृत्व टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो र टङ्कप्रसाद आचार्यले त्यस आन्दोलनको नेतृत्व गरिसकेपछि उत्तरमा चीनमा जनवादी क्रान्ति भइसकेको अवस्था र रुसमा अक्टोबर रेभोल्युसन भइसकेको अवस्था, लेनिनले कम्युनिस्ट राज्य सत्ता स्थापना गरिसकेको अवस्थामा त्यो कम्युनिस्ट प्रभाव अन्यत्र पनि पर्छ कि भन्ने दृष्टिकोणबाट नेपालमा ब्रिटिस नियन्त्रित भारतको सत्ता मार्फत एउटा एक खालको परिवर्तन भयो र त्यहाँबाट त्यसलाई 7 सालकोलाई क्रान्ति भनिए पनि वास्तविक त्यो कम्युनिस्ट पार्टीको विश्वव्यापी रूपमा बढ्दै गइरहेको प्रभावलाई रोक्नका निमित्त एउटा के भन्दा परिवर्तनको नाममा एउटा नाटक मञ्चन गरियो। तर पात्रहरू परिवर्तन भए पनि शासन व्यवस्थाको चरित्रमा जगमा परिवर्तन भएको थिएन। जस्तो सेना राणाहरू राणा नियन्त्रित जस्ताको तस्तै थियो र स्वयं परिवर्तनकामी शक्तिले त्यसको नेतृत्व नगरेर मोहन शमशेरले त्यसको नेतृत्व गर्नुभयो। 7 सालको तपाईँको के भन्दा परिवर्तनपछि पनि प्रधानमन्त्री मोहन शमशेर हुनुभयो, त्यसैमा बीपी कोइराला गृहमन्त्री हुनुभयो। जबकि त्यहाँनिर राणा विरुद्ध आन्दोलन गर्नुभएका टङ्कप्रसाद आचार्यको कहीँ पनि 7 सालको सम्झौता, 7 सालको त्यो परिवर्तनको उसमा उहाँलाई कहीँ पनि समावेश गरिएन अनि त्यसले पनि देखिन्छ। र त्यसको कहाँनिर देखिन्छ भन्दा जब 8 सालमा आएर नेपाली कङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, त्यो टङ्कप्रसादजी जब राजा त्रिभुवनको अवसानपछि जब राजा महेन्द्र गद्दीमा आउनुभयो, महेन्द्र गद्दीमा आइसकेपछि 13 सालमा राणा विरोधी आन्दोलनका नेता प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री टङ्कप्रसाद आचार्य बनिसकेपछि नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध खुकुलो भयो, प्रतिबन्ध खुल्ला लाई हटाइयो। त्यसैले जसले जो 7 सालको परिवर्तनप्रति जुन टिप्पणी एक थरी विश्लेषकहरूले गर्नुभयो, जस्तो कम्युनिस्ट पार्टीको विश्वव्यापी रूपमा बढ्दै गएको प्रभावलाई रोक्नका निमित्त अब नेपालमा केही चाहिँ गर्नुपर्छ भनिसकेपछि त्यो ब्रिटिस नियन्त्रित भारतीय सत्ता मार्फत भएको थियो भन्ने कुराको एउटा आधार 8 सालमा कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्धले पनि सिद्ध गर्छ। र पश्चिमबाट जस्तो एउटा विद्रोह सुरु भयो, जस्तो पश्चिमबाट त्यो विद्रोह वास्तवमा त किसान विद्रोह थियो र त्यो विद्रोहलाई जो दबाउनका निमित्त भारतीय सेनाहरू प्रवेश गरे, त्यो विद्रोहलाई दबाइयो। त्यसले पनि के सिद्ध गर्छ भन्दाखेरि कम्युनिस्टहरूको प्रभावलाई रोक्नका निमित्त 7 सालको परिवर्तन इन्डो पश्चिमा रणनीतिमै एउटा धार बदलिएको हो भन्ने कुरामा चाहिँ दम छ। त्यही परिवेशमा 15 सालमा निर्वाचन भयो, नेपाली कङ्ग्रेसको 2/3 सरकार बन्यो र 17 साल पौष 1 गते त्यो सरकार राजा महेन्द्रले विस्थापित गर्नुभयो र पञ्चायती व्यवस्था लागू गर्नुभयो। र त्यो पञ्चायती व्यवस्था लागू गर्दाखेरि त्यहाँ सबै खालका अब जहाँ पावर हुन्छ, जहाँ शक्ति हुन्छ, अब त्यहाँ सबै खालका शक्ति केन्द्रका मान्छेहरू आफ्नो विचारधारात्मक कोणबाट अब गएको देखिन्छ। जस्तो माओ सेतुङलाई भेटिसकेपछि केशरजङ रायमाझीले राजा महेन्द्रलाई सहयोग गर्नुभयो। माओ सेतुङले अब अहिले रक्षात्मक अवस्थामा कम्युनिस्ट पार्टी रहेको हुनाले तपाईँहरूले महेन्द्रलाई नै सहयोग गर्नुहोस् भनेपछि अब त्यहाँ त्यसरी सहयोग गरेको देखियो। जस्तो अब डाक्टर तुलसी गिरीहरू लगायत एक थरी जो अमेरिकासँग निकट व्यक्तिहरू पनि त्यहाँ रहनुभयो। जस्तो सूर्यबहादुर थापाहरू लगायत, जस्तो उहाँहरू फेरि पुरानो काङ्ग्रेस पृष्ठभूमिबाटै आउनुभएको, जस्तो सूर्यबहादुर थापा, तुलसी गिरी, विश्वबन्धु थापा अथवा सूर्यप्रसाद उपाध्यायहरू जति पनि 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रको शासनकालसम्म पञ्चायतभित्र जति पनि शासन गर्नेहरू थिए त्यो विगतको कङ्ग्रेस पृष्ठभूमिबाटै आएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। र त्यो पृष्ठभूमिबाट सत्तारोहण 17 सालपछि जो जोले गरे 30 वर्षको पञ्चायती व्यवस्थामा उहाँहरूलाई राजावादी भन्न थालियो। अहिले बजारमा छिटफुट देखिने अहिले जो राजावादीको रूपमा आफूहरूलाई राजावादीको रूपमा प्रस्तुत गर्ने जुन जुन सङ्गठनहरू छन्, जस्तो हाम्रो केशरबहादुर विष्टजीको पनि पृष्ठभूमि त्यही नै पृष्ठभूमि हो, कमल थापाजीहरूको पृष्ठभूमि पनि त्यही हो, अहिलेको हाम्रो राजेन्द्र लिङ्गदेनजीहरूको पृष्ठभूमि पनि अब त्यही हो, पशुपति शमशेर राणादेखि लिएर प्रकाश चन्द्र लोहनीहरू, अहिले जति पनि तपाईँले चाहिँ के भन्दा अब राजावादी समूहहरू भन्ने देख्नुहुन्छ, अधिकांश समूहहरूको पृष्ठभूमि पञ्चायती पृष्ठभूमि देखिन्छ। पञ्चायत एउटा परिवेशमा पञ्चायती व्यवस्था प्रारम्भ भयो र पञ्चायती व्यवस्थालाई विशेष गरेर प्रारम्भमा बीपी कोइरालासँगको असहमतिमा नेहरूले अब वास्तवमा नेहरूको बीपीलाई फालेर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने इच्छा, तर अब सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाइदिँदा सबै शासन सत्ता भारतीयहरूको अनुकूल हुने हुनाले राजा महेन्द्रले त्यसलाई क्रस गरिदिनु भयो। त्यो बाहेक जस्तो भारतको असन्तुष्टि बाहेक पञ्चायती शासन व्यवस्थालाई अमेरिका, चीन, रुस संसारका त्यति बेलाका सबै शक्ति राष्ट्रहरूको सहयोग रह्यो। जस्तो पञ्चायतको समयमा जति पनि विकास भए, उद्योग धन्दाहरू स्थापना भए, ती सबै राष्ट्रहरूको सहयोगले भएका छन्, हैन। त्यसैले र ती सबै राष्ट्रका शक्ति केन्द्रका प्रतिनिधिहरू पञ्चायतका रूपमा रहे। त्यसैले अब तपाईँहरूले जस्तो कसरी जस्तो भारतीय चेकपोस्ट हटाउनका निमित्त प्रमुख भूमिका खेल्नुभएका कीर्तिनिधि विष्ट राजा महेन्द्रको शासनकालमा अब र सोल्जर बोर्ड विस्तारका नाममा, जस्तो सूर्यबहादुर थापाले 2059 सालमा सोल्जर बोर्ड विस्तारका नाममा भारतीय पेन्सन क्याम्प विस्तार गर्ने नाममा भूतपूर्व भारतीय आर्मीहरूलाई चीन नजिक जासुसी गर्नका निमित्त सैनिक क्याम्पका रूपमा पुनर्स्थापित गर्ने सूर्यबहादुर थापाले कसरी हेर्ने? जस्तो कीर्तिनिधि विष्ट पनि अब राजावादी नै, सूर्यबहादुर थापा पनि 36 सालमा जन्मसङ्ग्रह जिताउन लाग्नुभएको राजावादी नै। तपाईँले महाकाली सन्धिको विरुद्ध मतदान गर्ने, महाकाली सन्धि राष्ट्रघात नै हो भनेर आन्दोलनमा सहभागिता जनाउनुभएका कीर्तिनिधि विष्ट र महाकाली सन्धि विरुद्ध अभियान चलाउनुभएका राजेश्वर देवकोटा, उहाँहरू पनि राजावादी नै हो। अब राजाको पञ्चायती व्यवस्थामा कीर्तिबाबु प्रधानमन्त्री बन्नुभयो भने राजेश्वर देवकोटा राष्ट्रिय पञ्चायतको अध्यक्ष बन्नुभयो र सायद राष्ट्रिय पञ्चायतको अध्यक्ष बनेर पनि प्रधानमन्त्री नभएको उहाँ नै होला, किनभने नवराज सुवेदीजी पञ्चायतको अन्तिमतिर राष्ट्रिय पञ्चायत अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला पञ्चायत नै गयो, सायद राजेश्वर देवकोटा नै हुनुहुन्थ्यो होला। जस्तो कसरी हेर्ने एउटा, जस्तो महाकाली सन्धि भनेको मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो र महाकाली सन्धि भयो भने सूर्य पश्चिमबाट उदाउँछ र महाकाली सन्धि गर्नु भनेको मैले जीवनको सबैभन्दा ठुलो राम्रो काम गरेँ भनेर पशुपति शमशेर राणा, जो राणाकालका अन्तिम प्रधानमन्त्री मोहन शमशेरको नाति पनि हुनुहुन्छ उहाँ, अब पशुपति शमशेर पनि पञ्च नै हो, उहाँ पनि पञ्चायतकालभरि सत्तामा रहनुभयो। जस्तो प्रकाश चन्द्र लोहनी, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो महाकाली सन्धि गर्दा, महाकाली सन्धि भनेको अत्यन्त राम्रो हो भनेर त्यसमा मतदान गर्ने जस्तो कमल थापा, उहाँहरूलाई कसरी हेर्नु, उहाँहरूले पनि आफूलाई राजावादी नै भन्नुहुन्छ। जस्तो माओत्सेतुङसँग भेटिसकेपछि माओत्सेतुङले चिठी लेखिदिएर त्यति बेलाका रुसका सोभियत सङ्घका राष्ट्रपति खुर्चेभसँग सम्बन्ध विस्तार गर्नुभएका डाक्टर केशरजङ रायमाझी, जो उहाँले लो लेभलमा रहेर पश्चिमाहरूलाई चेकअप गर्नका निमित्त राजालाई सहयोग गर्नुभयो। जस्तो उहाँलाई कसरी हेर्ने, अब बाहिर हेर्नेले उहाँहरूलाई पनि राजावादी नै भन्दछन्। जस्तो मरिचमान सिंह जसले 46 सालको भारतीय नाकाबन्दीलाई फेस गर्नुभयो, 18 महिने नाकाबन्दी, र त्यो नाकाबन्दी विरुद्ध प्रतिरोध गर्नुभयो र आज पनि कीर्तिनिधि विष्ट र मरिचमान सिंहलाई नेपालको राष्ट्रियताको सन्दर्भमा अत्यन्त पोजिटिभमा लिने गरिन्छ र सूर्यबहादुर थापाहरूलाई भारतीय दलालको रूपमा लिने गरिन्छ र पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरूलाई इन्डो पश्चिमा दलालको रूपमा आज पनि चित्रित गर्ने गरिन्छ। उहाँहरू पनि राजावादी नै हुनुभयो होइन। अब मैले भने जस्तो 36 सालको सन्दर्भमा जाउँ, 36 33 सालमा, अब 30 सालमा प्लेन अपहरण गर्दासम्म त बीपी कोइराला रसँगै हुनुहुन्छ, किनभने अब बीपीकै भाइ गिरिजाप्रसाद कोइरालाले 30 सालको नेपाल एयरलाइन्सको जहाज रका निर्देशक रामेश्वरनाथ कावको सहयोगमा हामीले अपहरण गऱ्यौँ र त्यो सान्दाजुको सहयोगमा अपहरण गरिएको थियो भन्नुभएको छ, किनभने कोइरालाहरूले बीपीलाई सान्दाजु भन्ने गर्थे। भनेपछि त्यो बीपीकै सहमतिमा प्लेन अपहरण गरियो। जब पश्चिमासँगको बीपीको लगावको कारण रुससँग जोडिएको इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन भयो, बीपी कोइराला नेपाल फर्कनुभयो र बीपी कोइरालाले के भन्नुभयो भने राजाको घाँटी माथि र मेरो तल छ भनेपछि अब बीपी कोइराला को तपाईँको चाहिँ अब राजाप्रतिको पछिल्लो त्यो लगावलाई तपाईँले कसरी हेर्ने? अब उहाँलाई पनि राजावादी नै भन्नु पर्यो होइन। जस्तो कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि अब काङ्ग्रेस रहेन भनेर उहाँले काङ्ग्रेस परित्याग गर्नुभयो। जस्तो कृष्णप्रसाद भट्टराईलाई तपाईँले कुन रूपको राजावादीको रूपमा लिने होइन, कुन रूपको राजावादीको रूपमा लिने? त्यसैले तपाईँले जो श्रोताहरूले जुन जिज्ञासा राख्नुभयो राजावादीहरू किन एक हुन सक्तैनन् भन्ने कुरा, त्यसैले यो सबै खालको जो राजाको आवरणमा जो क्रियाशील पङ्क्तिहरू थिए त्यो एउटा पावर सेन्टरको, जति बेला राजतन्त्र पावर सेन्टर थियो त्यो विभिन्न शक्ति केन्द्रहरूबाट दीक्षित पङ्क्तिहरू थिए र त्यो पङ्क्तिका विभिन्न अवयवहरू थिए।
हैन अवयवहरू। जस्तो 36 सालकै सन्दर्भमा तपाईँले हेर्नुभयो भने 36 सालमा जनमत सङ्ग्रह घोषणा भयो, यो इतिहासको कुरा। जस्तो जनमत सङ्ग्रह घोषणामा पञ्चायतभित्रै रहनुभएका जस्तो रविन्द्रनाथ शर्मा, डाक्टर केशरजङ रायमाझी लगायतका नेतृत्वहरू बहुदलीय व्यवस्थाको पक्षमा उभिनुभयो भने सूर्यबहादुर थापा सहित अन्य निर्दलीय व्यवस्थाको पक्षमा अन्ततः मतदानमा निर्दलीय व्यवस्थाले जित्यो र निर्दलीय पञ्चायती व्यवस्था 46 सालसम्म रह्यो। अब भनेपछि पञ्चायतभित्र राजासँग निकट रहेका बहुदलीय व्यवस्थाको पक्षमा उभिएका व्यक्तित्वहरूलाई कसरी हेर्ने हैन भने अर्कोतर्फ त्यो जनमत सङ्ग्रह बहिष्कार गरेर अब जस्तो त्यति बेलाको मोहन विक्रम सिंहको नेतृत्वको चौथो महाधिवेशन, सीपी मैनालीले नेतृत्व गर्नुभएको नेकपा माले लगायतका पार्टीहरूले त्यति बेला बहिष्कार गरे र त्यो बहिष्कार भनेको सूर्यबहादुर थापाले नेतृत्व गरेको पञ्चायतले जो जनमत सङ्ग्रह गराउँदै थियो त्यो पञ्चायतलाई जिताउनका निमित्त बहिष्कार थियो। भनेपछि अब त्यसलाई कसरी हेर्ने, त्यसले हेर्ने दृष्टिकोणहरू आफ्ना हुन्छन्। जस्तो 62-63 पछि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि मुलुकमा गणतन्त्र घोषणा भयो। गणतन्त्र घोषणा भयो, रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो। त्यो राष्ट्रपति रामवरण यादव बनिसकेपछि सबै पुराना सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूलाई निमन्त्रणा गयो, तर दुईजना व्यक्तिले मात्र राष्ट्रपति भवनमा टेक्नु भएन, किनभने यो हाम्रो मूल्य र मान्यताभन्दा विपरीत भएको हुनाले राष्ट्रपति भवनमा टेक्नु हुँदैन भनेर नटेक्नेमा कृष्णप्रसाद भट्टराई र डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो। त्यसैले मुलुकमा वैचारिक राजाको विचारलाई प्रतिनिधित्व उहाँहरू दुईजनाले गर्नुभएको थियो, प्रजातान्त्रिक र वामपन्थी खेमाबाट भने परम्परागत धारामा नेपाल एकीकरणको लिगेसी योगी नारायणनाथले बोक्नु भएको थियो। त्यसैले यो अहिले तपाईँहरूले जसलाई राजावादी भनिराख्नु भएको छ, अब उहाँले कुन नैतिकताको आधारमा जसलाई तपाईँले अहिले हिन्दूवादी भन्नुभएको छ, उहाँहरूले कुन नैतिकताको आधारमा राष्ट्रपतिबाट शपथ खानुभयो र धर्मनिरपेक्ष संविधानको शपथ खानुभयो र गणतन्त्रभित्र सत्तामा जानुभयो? यो उहाँहरूको स्टन्ट हो। अनि उहाँहरूको के हो भन्दाखेरि एउटा राजनीतिक भोट ब्याङ्क, जस्तो अब के भन्ने, जस्तो कङ्ग्रेसले आफूलाई डेमोक्रेट भन्छ, अब वामपन्थीहरू धेरै छन् भनेपछि अब परम्परागत रूपमा हिजो पञ्चायती राजनीतिको पृष्ठभूमिबाट आएकाहरूले त्यसमा भन्ने के त भन्दा उनीहरू जस्तो राजाको नामबाट देखिएका छन्। जस्तो तपाईँले यहाँका राजावादीहरूलाई हेर्नुहुन्छ भने उनीहरूले राजाले बेबी किङ अस्वीकार गरेको कुरा कहिले पनि बोल्दैन, न त राजाले कल्चरल किङ अस्वीकार गरेको कुरा बोल्छन्। उनीहरूले केवल के भन्छन् भने राजा राजा भन्छन् र उनीहरूको राष्ट्रवाद ठेक हुन्छ। जस्तो राष्ट्रघाती महाकाली सन्धि गर्ने पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले पनि आफूलाई अहिले राजावादी र राष्ट्रवादी नै भन्नुहुन्छ। अब कस्तो राष्ट्रवादी हो तपाईँहरूले आफै गरी बुझ्नुहोस्। अब नेपालमा इन्डियन पेन्सन क्याम्पलाई विस्तार गरेर हैन भारतीय जासुसी मिसनलाई भित्र्याउने सूर्यबहादुर थापाले पनि आफूलाई राष्ट्रवादी नै भन्नुहुन्थ्यो। अब उहाँहरूको र मरिचमान र कीर्ति विष्ट राजेश्वर देवकोटाहरूलाई एउटै तपाईँको चाहिँ के भन्दा क्याम्पमा राखेर तुलना त हुँदैन। केशरजङ रायमाझीहरूलाई तपाईँले एउटै क्याम्पमा राखेर तुलना त हुँदैन। त्यसैले जो जुन समूह अहिले राजा र राष्ट्रवादको रूपमा आएका छन्, यो विभिन्न शक्ति केन्द्रका एजेन्सीहरूले यिनीहरूलाई परिचालन गरेका छन्। जस्तो तपाईँले धेरै राजावादी र राष्ट्रवादी भन्नेहरूलाई दरबार हत्याकाण्डको विषयमा सोध्नुभयो भने उनीहरू यस विषयमा मौन रहनेछन्, उनीहरू सेनाको सुरक्षाको विषयमा बोल्दैनन् र उनीहरूले दिपेन्द्रलाई हत्यारा करार गर्नेछन्। जबकि राजा हुने मान्छे नै किन चाहिँ तपाईँको चाहिँ त्यो गर्छ।
र यस खालका समूहहरू यो अहिले यिनीहरू किन आइराखेका छन् भने जो परम्परागत पार्टीहरूले शासन सत्तालाई सुव्यवस्थित गर्न नसक्दाखेरि जुन जनआक्रोश जनतामा बढेको छ र स्वाभाविक रूपमा जनतामा नेपाल एकीकरणको लिगेसीप्रति आकर्षण स्वाभाविक रूपमा उनीहरूले त्यसप्रति आकर्षण बढ्यो र त्यसलाई चाहिँ केन्द्र मान्दै आए। त्यो आइसकेपछि त्यो बनिरहेको जनमतलाई सम्बन्धित शक्ति केन्द्रको घेराबाट त्यो बाहिर नजाओस् भन्नका निमित्त विभिन्न शक्ति केन्द्रले यस प्रकारका राजावादी आवरणमा विभिन्न सङ्गठनहरू, हिन्दूको आवरणमा विभिन्न सङ्गठनहरू परिचालन गरेका छन्। त्यसकारण उनीहरू एक ठाउँमा आउन सक्दैनन्। उनीहरू वास्तविक राजाको चिन्ताले राजाको एजेन्डा बोकेको होइनन्। जस्तो हिजो माओवादी हिंसालाई सहयोग गर्ने डाक्टर केबी रोकाए, उहाँ अहिले हिन्दू अधिराज्य भन्नुहुन्छ। उहाँ त्यो तपाईँको के भन्दा चिन्ताले उहाँ आउनुभएको होइन। यो एजेन्डा जनस्तरमा उठिसकेपछि यो एजेन्डालाई सम्बन्धित शक्ति केन्द्रको घेराभन्दा बाहिर नजाओस् भन्नका निमित्त यस प्रकारका पात्रहरू जस्तो राजाको नाममा, त्यो मात्र होइन, यहाँ विभिन्न देशको रक्षाका निमित्त लडेका सन्त महन्तहरूका नाममा पनि यस्ता खालका पात्रहरू क्रियाशील छन्। जस्तै योगी नारायणनाथकै नाममा भन्नुहोस्। अहिले यो योगी नारायणनाथका नाममा जति पनि तपाईँले, म साधारण भक्तहरूको निमित्त त्यो म भन्दिनँ, किनभने सर्वसाधारणलाई यस्तो विषयमा जानकारी पनि हुँदैन। सबै ती के भन्दा जो योगी नारायणनाथका विरुद्ध जासुसी गर्दै थिए उहाँ हुँदाखेरि, जसले जीवनभरि योगी नारायणनाथलाई प्रताडना दिए, जो योगी नारायणनाथका विरुद्ध लागिरहे, जसले योगी नारायणनाथले सङ्कलन गरेका दस्तावेजहरू जलाउन चाहिँ क्रियाशील रहे योगी नारायणनाथकै भक्त जस्तो बनेर, तिनीहरू नै अहिले योगीको नाममा क्रियाशील रहेका छन्। किन भन्दा जस्तो त्यो कस्तो छ भन्दा अब यहाँ त वास्तविक योगीलाई मान्ने अथवा नेपाल एकीकरणको लिगेसीलाई सम्मान गर्ने व्यक्तिहरू को को आउँछन् त र तिनलाई कसरी समाप्त गर्ने, होइन? यो किसिमको भूमिकामा अहिले बग्रेल्ती खोलेका हिन्दूको आवरणमा, जस्तो तपाईँको के भन्दा राजाको आवरणमा र राष्ट्रवादको आवरणमा अब यस खालका पात्रहरू, यस खालका समूहहरू, यस खालका पार्टीहरू क्रियाशील छन्। भनेपछि अब यहाँ साधारण जो राजभक्तहरू हुन्, जो राजा रहोस् भन्नेहरू हुन्, जो नेपाल एकीकरणको लिगेसीलाई सम्मान गर्नेहरू हुन्, अब उहाँहरूको साधारण तपाईँको के भन्दा जनसमुदायको एउटा आकाङ्क्षा हो, अब सबै राजावादीहरू तपाईँको के भन्दा एक भइदियो हुन्थ्यो भन्ने, तर उनीहरू त आफ्नो मिसनमा तपाईँको चाहिँ आएका छन्। त्यसैले मैले तपाईँहरूलाई जहिले पनि भनेको, मलाई सबैभन्दा डर काङ्ग्रेस, एमाले र माओवादीभन्दा राजावादी र राष्ट्रवादीसँग लाग्छ भन्नुको कारण के हो भने, त्यो भन्नुको कारण यही हो। किनभने उसको आवरण एउटा छ, तर उसको गतिविधि के भन्दा को उद्देश्य चाहिँ भिन्न छ। त्यसकारण मैले तपाईँहरूलाई यति पृष्ठभूमि बाँधेर अब यो प्रस्तुत गर्न खोजेको कुरा के हो भने, राजा एजेन्डाभित्र हुन्छ, राजा एजेन्डाभित्र हुन्छ र अहिले एजेन्डा बिनाको राजा हुँदैन, हैन। जस्तो अहिले जति पनि राजावादी बग्रेल्ती समूहहरू छन्, तिनीहरू के भन्दा एजेन्डाविहीन समूहहरू, उनीहरूसँग वास्तविक एजेन्डा छैन। त्यसैले त्यो एजेन्डाविहीन समूह एकीकृत हुन सक्दैन। यो कुरामा तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। त्यो एकीकृत हुन नसक्नुको कारण त्यो। जस्तो अहिलेका जो राजावादी भन्नेहरू छन्, उनीहरूको मत, राजाले कल्चरल किङ अस्वीकार गरेको विषयमा उनीहरूको मत के हो, राजाले बेबी किङ अस्वीकार गरेको विषयमा उनीहरूको मत के हो, 2058 जेठ 19 गतिको दरबार हत्याकाण्डको सन्दर्भमा उनीहरूको मत के हो? त्यसैले राजा आउँदैमा सबै समस्या समाधान हुने त होइन, किनभने 2058 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा राजा नै हुनुहुन्थ्यो नि त। दुईटा सैनिक गण, कालीबहादुर गण र गोरखनाथ गणको सुरक्षा घेराभित्र राजा हुनुहुन्थ्यो। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ, त्यो पनि दुईटा अत्याधुनिक सुरक्षा गणभित्र। त्यसैले राजतन्त्र पुनर्स्थापना या गणतन्त्र प्रश्न त्यो होइन। प्रश्न के हो भन्दा नेपाल एकीकरणको जगको विरासतमा वैदिक समाजवादी धारामा, वैदिक साम्यवादी धारामा जो योगी नारायणनाथले नेपाल एकीकरणको जगमा जो गोरखनाथ, भैरवनाथ, चन्दननाथ जस्तो त्यति बेलाको गोर्खाली सेनाको धुनै जय जय काली जय जय गोरख धुन हो, जो जगमा नेपाल एकीकरण भएको थियो त्यो जगमा र त्यो विचारधारात्मक धाराभित्र राजतन्त्रको स्पेस हो। जस्तो अहिले रुसले फोर्थ पोलिटिकल थ्योरी अगाडि सारेको छ, फोर्थ पोलिटिकल थ्योरी अगाडि सारेको छ। उनीहरूले आफ्नो माटो अनुसारको होइन, आफ्नो संस्कृति अनुसारको शासन व्यवस्था अगाडि सारे। जस्तो अहिले इरानले, जस्तो इरानमा अहिले जो इरान अमेरिकासँग लडिरहेको छ, तपाईँहरूलाई याद होला इरानमा पनि राजा थिए, शाह राजा पल्लवी। तर उनी अत्यन्त अमेरिकी दलाल भइसकेपछि त्यहाँ अमेरिकनहरूले धेरै एनजिओ आइएनजिओहरू लगे, त्यहाँको धर्म संस्कृति चाहिँ नष्ट हुन थाल्यो, त्यहाँको कल्चरमाथि प्रहार भइसकेपछि धार्मिक नेता आयतुल्ला खमेनीले इरानी माटो अनुसारको शासन व्यवस्थाको आन्दोलन चलाउनु भयो र त्यहाँको राजा शाह राजा पल्लवीलाई लखेटेर धर्मगुरु आयतुल्ला खमेनीको नेतृत्वमा इरानमा सिया मुस्लिमहरूको शासन सत्ता स्थापित भयो। तपाईँहरूले इरानको इतिहास हेर्नुहुन्छ भने, अहिले टर्कीको हेर्नुहुन्छ भने टर्कीमा 62-63 पछि जो नेपालमा सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षताको आवरणमा जुन खालको विकृति र विसङ्गतिहरू पश्चिमा, इन्डो पश्चिमा मार्फत भित्रिए, त्यस्तै विसङ्गति भित्रिएको थियो र त्यहाँ इस्लामले त्यसलाई विस्थापित गरेर अहिले एर्दोगानहरू त्यहाँको शासन सत्तामा स्थापित हो। त्यसैले कुनै पनि देशको शासन व्यवस्था अन्य देशहरूमा हुबहु लागू नहुन सक्छ। त्यसैले सम्बन्धित देशको धर्म, संस्कृति, त्यहाँको माटो र परम्परा अनुसारका शासन व्यवस्थाहरू संसारमा पछिल्लो चरणमा स्थापित हुँदै गएका छन्। अब भारतकै सन्दर्भमा पनि 80को दशकमा भारतीय जनता पार्टी त्यहाँको 543 लोकसभामा 2 सिट थियो, लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी। तथापि नेपालको सन्दर्भमा हाम्रा असहमतिहरू छन्। आज उसले सत्ता कब्जा गरेको छ। 2014सम्म आउँदाखेरि 34 वर्षमा त्यहाँको परम्परावादी धारा सत्ताको केन्द्रमा आयो। पनि संसारमा अहिले यो ट्रेन्ड आएको छ। आखिर मान्छेको कल्चर, संस्कार, संस्कृति त जतिसुकै तपाईँले आधुनिकताको लेप लगाए पनि त्यसले त छोड्दो रहेनछ। त्यो त अहिलेको अमेरिकाको डोनाल्ड ट्रम्पको विजयले पनि त्यो कुरा देखाउँछ होइन। डोनाल्ड ट्रम्पले आफ्नो परम्परावादी विचारधारालाई मूल केन्द्रमा राखेर अहिले अमेरिकाको दुवै सदनहरूमा प्रचण्ड बहुमतका साथ निर्वाचित हुनुभएको छ। जस्तो अहिले रुसमा भ्लादिमिर पुटिनको पनि ठ्याक्कै त्यही नै देखिन्छ। त्यसैले यस सन्दर्भमा हेर्दा संसारमा चलेको अहिलेको ट्रेन्ड, रुसको फोर्थ पोलिटिकल थ्योरी, इरानको आयतुल्ला खमेनीको शासन व्यवस्था, अब अहिलेको इजरायलले हेर्नुहोस् यहुदीहरूले चलाएको शासन व्यवस्था, यो सबै हेर्दा जस्तो चीनले अहिले अब धेरैले चीनलाई कम्युनिस्ट ट्रेडमार्कको रूपमा हेर्ने गर्छन्।
तर त्यो ट्रेडमार्कमा चिन छैन। चिनले कन्फ्युसियस र ताओ मार्गलाई पछ्याइसकेको छ। अब यहाँ जो दक्षिणपन्थीहरूले भन्छन् नि, अब पशुपतिनाथ उखेल्नुपर्छ भन्ने, बीपी कोइरालालाई महामानव भन्ने, अनि कम्युनिस्टले धर्म मान्दैनन् भन्ने यहाँका एक थरी जो अतिवादी अमेरिकी डिप स्टेट पोलिसी मेकर अन्तर्गतका उदारवादी तानाशाहहरू छन्, उनीहरूले जुन व्याख्या गर्छन् त्यो व्याख्या चाहिँ होइन। जस्तो चिनियाहरूले पनि आफ्नो मौलिक परम्परा र संस्कृतिलाई उनीहरूले चाहिँ अगाडि सारेका छन्। र हाम्रो सन्दर्भमा अथवा हिमवत खण्डको सन्दर्भमा, त्यो नेपालको सन्दर्भ मात्रै होइन। जस्तो नेपालले तिनवटा सभ्यताको प्रतिनिधित्व गर्छ, हिन्दू, बौद्ध र किराँत। जस्तो यहाँको नाथ परम्परा, अब यहाँको बौद्ध परम्परा, यहाँको किराँत परम्परा, यो समन्वयात्मक आध्यात्मिक धारा हो। अनि यसमा विभाजन छैन। जस्तो इजरायल तिनमा पनि, इजरायल पनि तिनवटा धर्मको केन्द्र हो, यहुदी, मुसलमान र इसाई। तर उनीहरूमा समन्वयात्मक आध्यात्मिक धारा छैन, होइन। उनीहरूमा के छ भन्दा एकले अर्काको समाप्तिमा नै आफ्नो अस्तित्व र भविष्य देख्ने छ। तर हामीकोमा त्यो होइन। हामीकोमा जस्तो हामीले गौतम बुद्धलाई पनि हामीले भगवान्कै रूपमा मान्छौँ, यहाँसम्म कि नास्तिक चारवाकलाई पनि हामीले ऋषिकै रूपमा चाहिँ मान्ने गरेका छौँ। हामीकोमा त्यो हो। त्यसले सभ्यताको दृष्टिकोणले नेपाल तिनवटा सभ्यताको केन्द्र हो र त्यसको रक्षा नेपाल पुनः एकीकरणको जगमा भएको थियो। त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा भएको थियो र त्यसको धारा भनेको वैदिक समाजवादी र वैदिक साम्यवादी धारा हो। र त्यहाँ प्रजातन्त्र खोज्नेहरूका लागि पनि त्यही छ, वैदिक समाजवादभित्र छ। त्यहाँ साम्यवादी राज्य सत्ताको सपना देख्नेहरूका लागि पनि त्यही छ स्पेस, र परम्परावादी धाराहरूको स्पेस पनि वैदिक समाजवादभित्र छ, वैदिक साम्यवादभित्र छ, होइन। त्यसैले हाम्रो र राजाको स्पेस पनि त्यो वैदिक समाजवादभित्र हुन्छ, उदारवादभित्र होइन। जस्तो अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्ने एजेन्डा के हो भन्दा राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। उदारवाद त पश्चिमाहरूको एजेन्डा हो नि त, उहाँहरूले वैदिक समाजवादको धारा त बोक्नु भएको छैन, होइन। जस्तो अब अहिले आउनु भएको छ हाम्रो अब केशरबहादुर विष्टजी, अब उहाँ भावना अब इमान्दारीपूर्वक विगतको समीक्षा पनि गरेर आउनुभयो होला, किनभने हाम्रो वैदिक इतिहासमा रत्नाकर डाँको वाल्मीकि बनेको इतिहास पनि छ। उहाँ अब परिपक्व नेतृत्व पनि हो, अहिले भएका पुराना नेतृत्वहरूमा परिपक्व पनि हो, आउनुभएको होला। तर विचारधारा उहाँहरूको के हो? वैदिक समाजवाद हो कि होइन उहाँहरूको विचारधारा? जस्तो यहाँ अब एक थरीले के छ भने, जस्तो तपाईँले जसरी तपाईँहरूले अब राजावादीहरू किन एक हुँदैनन् भन्नुभयो, जस्तो पृथ्वीनारायण शाहकै ब्यानरमा पृथ्वीनारायण शाह विरोधीहरू धेरै छन्। जस्तो तपाईँ डाक्टर रमेश ढुङ्गेल भन्नुहोस्, उहाँ पृथ्वीनारायण शाहको ब्यानरमा देखिनुभयो, तर उहाँले पहिलो प्रहार कहाँ गर्नुभयो भन्दा योगी नारायणनाथले खोजेर ल्याउनु भएको दिव्य उपदेशमाथि प्रहार गर्नुभयो, होइन। अब एकजना उहाँलाई के भन्नु, कार्टुन भन्ने हो कि अब यो बोलौँ कि नबोलौँ, उहाँको दिमागले काम गरेको हो कि नगरेको हो कि, जस्तो केपी ओलीजी, उहाँले त 25 सालपछि पृथ्वीनारायण शाहको दिव्य उपदेश लेखिएको भन्नुभयो, जबकि त्यसको डकुमेन्ट छ, त्यसको हस्तलिखित सबै हस्तलिखित दस्तावेज छ, त्यो कहाँ भेटिएको हो भन्ने पनि छ। त्यो त 1985मै छापिएको छ राणाकालमा, नेपालमा राणाहरूले छाप्न नदिएपछि दार्जिलिङमा, पछि 2009 सालमा छापिएको प्रति त अहिले पनि पाउन सकिन्छ। हेर्नुहोस्, अब भनिसकेपछि नेपालमा दुई दुई तीन तीन पटक प्रधानमन्त्री भएको मान्छेले त्यस्तो उटपट्याङ कुरा बोलिदिनु भयो। अब त्यो उहाँलाई कसले बोल्न लगायो, कसको इन्ट्रेस्टले बोल्नुभयो? जस्तो मैले यो रमेशजीको प्रसङ्ग किन ल्याएको भने के भन्दा मूल मर्ममाथि प्रहार गर्ने, तर पृथ्वीनारायण शाह भनिराख्ने, होइन, पृथ्वीनारायण शाह भनिराख्ने। उहाँ त कसरी आउनुभएको थियो भने अब उहाँलाई हामीले पृथ्वीनारायण शाहको अनुयायी मान्ने कि नमान्ने? म यो राजावादीहरू एकता हुनुपर्छ भन्ने साथीहरूलाई, म रमेश ढुङ्गेललाई त मैले पृथ्वीनारायण शाहको अनुयायी त मान्दिनँ नि। उहाँ कसरी आउनुभयो भने पृथ्वीनारायण शाह, बीपी कोइराला अनि महेन्द्र भनेर आउनुभयो। जसरी बीपी कोइराला र पृथ्वीनारायण शाहको काहीँ पनि मिल्दैन। तपाईँले बीपी कोइरालाको दस्तावेज हेर्नुहोला। अब यो राजेन्द्र लिङ्गदेनजीहरू कसरी बीपी बीपी भन्नुभएको छ, त्यो राजेन्द्र लिङ्गदेनजी र कमल थापाजीहरूलाई सोध्नु होला। अब यो एउटा स्लोगानमा हिँड्नेहरूलाई सोध्नु होला। अब केशरबहादुर विष्टजी पनि बीपी बीपी भन्नुहुन्छ, अब त किन भन्नुहुन्छ उहाँहरूलाई सोध्नु। तर बीपीको दस्तावेजमा यो नेपाली सेनाका सम्पूर्ण भूतपूर्व वर्तमान जनरल र सिपाहीहरूले पनि यो हेर्नु होला, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन र गोर्खा एकीकरण होइन यो विस्तार हो भनेर पश्चिमाहरूले जे लेखाइदिएका छन् उहाँले त्यही लेख्नु भएको छ बीपी कोइरालाले। अनि कहाँ पृथ्वीनारायण शाह बीपी कोइराला महेन्द्र भनेर चाहिँ नि रमेश ढुङ्गेलजी आउनु भएको छ, त्यो कहाँ पृथ्वीनारायण शाहसँग मिल्छ? ठ्याक्कै पृथ्वीनारायण शाहको विरुद्ध बीपी कोइराला हुनुहुन्छ। यसरी मैले यो एउटा रमेशजीको उदाहरण किन दिएको भन्दा यस्तै खालका राजावादीहरू छन्। अब बाहिर देख्नेले त अब रमेशजीलाई के भन्दा ओहो उहाँ त पृथ्वीनारायण शाहको अनुयायी हो भन्छ। जस्तो केही समय पृथ्वीनारायण शाहको ब्यानरमा मदननाथ प्रसिद्धजी पनि देखिनुभयो, तपाईँहरूले याद गर्नुभएको होला। अब मदननाथ प्रसिद्धजी भनेको नेपाल एकीकरणको लिगेसीको धारा नै नमान्ने मान्छे हो, गोरखनाथ धारा नै नमान्ने मान्छे होइन, नास्तिक मान्छे। अब उहाँ कसरी चाहिँ तपाईँको झन् के भन्दा अब पृथ्वीनारायण शाहको अब एकीकरण धाराको चाहिँ प्रतिनिधित्व उहाँले कसरी गर्नुहुन्छ? त्यसैले यस खालका पात्रहरू मैले फर इक्जाम्पल, त्यसैले अहिले राजावादका नाममा ठ्याक्कै पृथ्वीनारायण शाहको ब्यानरमा मदनाथजी अथवा भोलि केबी रोकाए पनि पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छ। अब जस्तो रमेश ढुङ्गेलजीहरू आए जस्तै राजाको आवरणमा पनि यस्तै खालको मिसन राजा र राष्ट्रवादको आवरणमा चलाइएको छ। त्यसैले राजा विवादमा ल्याउने कुरा होइन, राजा विवादमा ल्याउने कुरा होइन, त्यो राष्ट्रको आवश्यकता अनुसार एकीकरणको लिगेसीलाई राख्ने। जस्तो दोस्रो विश्वयुद्ध भयो, जस्तो अमेरिकाले जापानमाथि प्रहार गर्यो, हिरोसिमा र नागासाकीमा अणुबम प्रहार गरिसकेपछि जापानले घुँडा टेक्यो। घुँडा टेकेपछि अमेरिकासँग उनीहरूको, अब अहिले पनि जापानमा अमेरिकी सेना छ, भइसक्यो उनीहरूले के भन्यो भने होइन हाम्रो राजा त राखिदेऊ भने, किनभने त्यो लिगेसीसँग जोडिएको हुनाले उनीहरूले भने। आज जापानले किन राख्यो त राजा? तपाईँ बेलायतै भन्नु, संसारभरि शासन गरेको बेलायत, आधुनिक राष्ट्र, यहाँ आधुनिकताको कुरा गर्ने बेलायतले किन तपाईँको चाहिँ राजा राख्यो त? फालिसकेको राजा पनि ल्याएर किन राख्यो भन्दा चल्दो रहन्छ नि त सोसाइटी। सोसाइटी चल्नका निमित्त एउटा मियो त चाहिँदो रहेछ, त्यो भएर राखे। जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले जो लेख्नु भएको छ, यो ट्रम्पको विजयपछि के लेख्नुभयो भने अहिलेको अमेरिकी संसद भनेको त्यहाँ राजतन्त्रको बस अमेरिकामा पनि उठिसक्यो कल्चरको कारण। आप्रवासीहरूले त्यहाँको कल्चरलाई ध्वस्त गरिदिए। त्यसैले कल्चरको रक्षाका निमित्त जस्तो इरानको आयतल्ला खमेनी जस्तो, जस्तो बेलायतको महारानी जस्तो राजतन्त्र पनि राख्नुपर्छ भन्ने एउटा बहस पनि सिर्जना भयो अमेरिकामा। चल्दो रहन्छ नि त आखिर सोसाइटी तपाईँको के भन्दा एउटा अनुशासनभित्र रहनका निमित्त त एउटा मियो त चाहिँदो रहेछ, त्यो मियोको बहस हो। त्यसैले यहाँ राजा विवादमा ल्याउने कुरा होइन, राजतन्त्र या गणतन्त्रको बहसभित्र समाजलाई विभाजित गरेर राजाको स्पेस राख्ने कुरा होइन। राजा नेपाल एकीकरणको लिगेसी, नेपालको कल्चरको लिगेसी, नेपालको संस्कृतिको लिगेसी, त्यो लिगेसीलाई एउटा मियोको रूपमा राख्ने कुरामा त्यो सबैको सहमतिमा राख्ने कुरा हो। त्यसैले मैले तपाईँहरूलाई भने अब तपाईँहरूभन्दा अब कृष्णप्रसाद भट्टराई जो राष्ट्रपति भवन टेक्नु भएन, अब उहाँलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ, केशरजङ रायमाझीलाई कुन रूपमा हेर्नुहुन्छ? त्यसैले र अब अहिलेको धर्मनिरपेक्ष संविधानको शपथ पनि खाने अनि सरकारमा पनि जाने अनि तपाईँको के भन्दा चर्चका अब पास्टरहरूलाई हिन्दूको नाममा भोट लिएर सांसद सभासद पनि बनाउने, अब राष्ट्रघात पनि गर्ने, आफूलाई राष्ट्रवादी पनि भन्ने, राजतन्त्रवादी पनि भन्ने, त्यो होइन। यहाँ विचारधारात्मक लडाइँ हो, यहाँ सङ्ख्याको लडाइँ होइन। अनि यो तपाईँहरूले जो राजावादी एकता एकता भन्नुभएको छ, यो सङ्ख्याको लडाइँ नै होइन, यो विचारधारात्मक लडाइँ हो, होइन। यो विचारधारात्मक लडाइँ भएको हुनाले नेपाली मोडलको फोर्थ पोलिटिकल थ्योरी त्यो वैदिक समाजवाद नै हो।
किनभने कङ्ग्रेसको स्पेस पनि त्यही छ, हैन, कङ्ग्रेसको स्पेस पनि त्यही छ, नेपालका लेफ्टहरूको स्पेस पनि त्यही छ, परम्परावादीहरूको स्पेस पनि त्यही छ, एजेन्डाभित्र त्यो स्पेस छ। त्यसैले पृथ्वीनारायण शाहको दिव्योपदेशमा योगी नारायणनाथले अगाडि सार्नुभएको भएको वैदिक साम्यवादी समाजवादी राज्य व्यवस्थाको नेपाल एकीकरणको जगको त्यो राज्य व्यवस्थाको अवधारणामा यो विमति त कसैले पनि राख्नुपर्ने कारण देखिँदैन। न त्यो प्रचण्डजीहरूले विमति राख्नुपर्ने कारण छ, न त्यसमा मोहन वैद्यजीहरूले विमति राख्नुपर्ने कारण छ, न त्यसमा केपी ओली विद्या भण्डारीहरूले विमति राख्नुपर्ने कारण छ, न त्यसमा शेरबहादुरजी अथवा अहिलेका काङ्ग्रेस का नेतृत्वहरूले विमति राख्नुपर्ने कुरा छ, न त्यसमा सेनाले विमति राख्नुपर्ने कुरा छ, हैन, न त्यसमा कुनै राजावादीहरूले विमति राख्नुपर्ने कुरा छ। त्यसैले राष्ट्रिय एकताको जगमा, हैन, र राष्ट्रिय एकताको जगभित्र राजाको स्पेस हो। अनि त्यसैले यो जो अहिले बजारमा तपाईँले चाहिँ जो बजारिया राजावादीहरू देख्नु भएको छ, मसँग पनि आउनुहुन्छ, मसँग पनि धेरै प्रकारका तपाईँको चाहिँ राजावादी आउनुहुन्छ। अब अहिले त अझ धेरै हिजोका माओवादी पनि धेरै यसमा लागेका रहेछन्। एकजना अब माओवादी त के हुनु, माओवादी भनेको सेनाको एउटा फ्याक्टरले चलाएको हो, त्यो प्रज्वल शमशेर जबराको एउटा फ्याक्टरले चलाएको। अब माओवादी हिंसामा उनीहरूलाई के भन्दा जागिर खाएकालाई जुन जिम्मा दियो त्यही जिम्मा चाहिँ लिने कुरा हो। दुई चारजना साथीहरू आउनुभयो, मैले भने तपाईँहरू कुन राजाको कुरा गर्दै हुनुहुन्छ, एजेन्डा के हो तपाईँसँग भन्दा उहाँहरूसँग कुनै एजेन्डा छैन। निरपेक्ष राजतन्त्रको कुरा गर्नुहुन्छ। राजा भनेको त एजेन्डाभित्र हुने हो। जस्तो जापानिजहरूले आफ्नो एजेन्डाभित्र राजतन्त्रको स्पेस खोजे, जस्तो बेलायतीहरूले आफ्नो एजेन्डाभित्र उनीहरूले चाहिँ के भन्दा राजतन्त्रको स्पेस खोजे। आज अमेरिकामा ट्रम्पको विजयपछि त्यो बहस अहिले अमेरिकामा चाहिँ सिर्जना भएको छ। आज पनि संसारका करिब करिब तपाईँको 47 राष्ट्रहरूमा राजतन्त्र छ, होइन। त्यो के भन्दा त्यहाँको अवस्था अनुसार, त्यहाँको परिस्थिति अनुसार उनीहरूले त्यो स्पेस खोजे, होइन। त्यसले एजेन्डाभित्रको बहस हो, जस्तो एजेन्डाभित्रको बहस हो। त्यसैले अब यो एउटा शासन व्यवस्थाको केन्द्रमा रहेर विभिन्न समयमा विभिन्न शक्ति केन्द्रका प्रतिनिधित्वको रूपमा काम गरेका पात्र र त्यो शक्ति केन्द्रको प्रतिनिधित्वको रूपमा जो राजालाई ब्यानर बनाएर विभिन्न सङ्गठनहरू क्रियाशील छन्, विभिन्न तपाईँको के भन्दा पात्रहरू क्रियाशील छन्, त्यसको वास्तविक एकताको अर्थ चाहिँ छैन। होइन, त्यसको वास्तविक जस्तो तपाईँको नेपालमा पनि मैले हिन्दूहरूका सङ्गठनहरूको 175वटा सङ्गठन रहेछ। अब 175वटा सङ्गठन किन एक हुन सक्तैनन् भन्छन् या एक थरीले भन्छन्। जस्तो एजेन्डा के हो त भन्दा उहाँहरूसँग पनि राष्ट्र एकीकरणको एजेन्डा त छैन, राष्ट्र एकीकरणको जगभित्रको एजेन्डा त छैन। त्यहाँभित्र पनि त्यस्तै विङहरू छन्, जस्तो कुनै राष्ट्रिय स्वयंसेवक सङ्घले सञ्चालन गरेको छ, कुनै अरू कसैले चाहिँ सञ्चालन गरेको छ, होइन। जस्तो कुनै जस्तो डाक्टर केबी रोकाहरू जो चर्च मण्डलीको अध्यक्ष पास्टरहरू नै हिन्दू अधिराज्य भनेर हिँडेका छन्, अब उनीहरूलाई एउटा मिसनले चलाएको छ। जस्तो अस्ति मलाई एकजना मित्रले पठाइदिनु भयो, मैले बिना लामाको अन्तर्वार्ता पढाएको थिएँ, राप्रपाकी सांसद पास्टर बिना लामाको। म क्रिस्चियन नै हो तर पहिचानको लागि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने। त्यो के भन्दा एकीकरणको जगको हिन्दू राष्ट्र होइन, होइन। त्यो ब्यानरमा तपाईँहरूलाई मैले एकजना पत्रकार पनि हुनुहुन्छ त्यो भाइ नेपोलियन चेपाङबाट पहिलो पत्रकार हुनुहुन्छ। उहाँको मैले एउटा भिडियो अन्तर्वार्ता बनाएको थिएँ, किनभने त्यो भाइले पहिला एउटा युग संवाद भन्ने साप्ताहिकमा काम गर्नुहुन्थ्यो, त्यहाँदेखि चिनेको थिएँ मैले। उहाँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, यो त दाइ यो धर्मान्तरण त 46 पछि मात्रै भएको त होइन। जस्तो मकवानपुर कमल थापाजीको क्षेत्र, चेपाङ जो बाहिर आउँदैन थिए त्यो ठाउँमा चेपाङ भाषा पढाउन, चेपाङ भाषा पढ्न विदेशीहरू आए र उनीहरूले चेपाङ भाषामा बाइबल तयार गरे। त्यो त पञ्चायतकालमै गएको थियो, जस्तो त्यो त कमल थापाजीको क्षेत्र हो, पशुपति शमशेरजीको क्षेत्र हो सिन्धुपाल्चोक, सबभन्दा बढी धर्मान्तरण भएको त्यो 46 पछि होइन, त्यो पञ्चायतकालमै भएको थियो। जस्तो सबभन्दा बढी धर्मान्तरण भएको धादिङमा बुद्धिमान तामाङको क्षेत्र, तपाईँले हेर्नुहोस्।
अर्को नुवाकोट सबभन्दा बढी धर्मान्तरण भएको प्रकाशचन्द्र लोहनीजीको क्षेत्र होइन। अर्को पूर्वमा हेर्नुहोस्, दार्जिलिङ केन्द्र बनाएर धनकुटा सूर्यबहादुरजीको क्षेत्र। भनिसकेपछि त्यो त त्यहाँ प्रवेश त उहाँहरूले नै दिनुभयो नि त सुरुमा। त्यसैले अब उहाँहरूको राजावाद कस्तो राजावाद, त्यो त एकीकरणको जगको लिगेसीको त होइन त। त्यो त के भन्दा राजा पावरमा छँदाखेरि त्यो पावर तपाईँको एक्सर्साइज गर्ने अन्तर्गत उनीहरू राजाको नाम लिएर आएर तिनीहरू नै अहिले चाहिँ के भन्दा राजावादीको रूपमा देखिन खोजेका छन्। त्यसकारण प्रश्न यो राजावादी एकीकरण भन्ने कुरा नै गलत छ। वैदिक समाजवाद, पुटिनले अहिले अँगालेको फोर्थ पोलिटिकल थ्योरी जस्तो नेपालले वैदिक समाजवाद र वैदिक साम्यवादी धारा नेपाल एकीकरणको जगमा होइन, राजाको स्पेस त्यसैभित्र हुन्छ होइन, त्यो विचारभित्र हुन्छ, भिडभित्र होइन। जस्तो बेलायतीहरूले किन राजतन्त्र राख्यो भन्दा त्यो विचारभित्र उनीहरूले राखिरहेछ। त्यसैले जुन साथीहरूले किन राजावादीहरूको एकीकरण हुँदैन भन्नुभयो, यी कोही पनि तपाईँको के भन्दा नेपाल एकीकरणको लिगेसी, पृथ्वीनारायण शाहको जगको लिगेसी बोकेकाहरू होइनन्। विभिन्न शक्ति केन्द्रका विभिन्न एजेन्सीका एजेन्टहरू हुन्। उनीहरू यो एजेन्डा कब्जा गर्नुको निमित्त क्रियाशील रहेका छन्। त्यसैले यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। बदलिँदो परिस्थिति अनुसार, बदलिँदो भू राजनीतिक अवस्था अनुसार वैदिक समाजवाद नै नेपालको मार्गनिर्देश हो र वैदिक समाजवादी राज्य व्यवस्था नै नेपाल एकीकरणको जगमा त्यो नै नेपालको मार्गनिर्देशन हो। तपाईँले खोजेको डेमोक्रेसी पनि त्यही छ, तपाईँले खोजेको परम्परावादी राजतन्त्रको स्पेस पनि त्यही छ। त्यसैले हामीले एजेन्डागत रूपमा नै हस्तक्षेप गर्नुपर्छ। धन्यवाद।